दर्शकवृन्द, पोखरामा 6 जना दिदीबहिनीहरू मिलेर झन्डै 4-5 वर्षदेखि चाहिँ पोखरेली दिदीबहिनी कोसेली घर सञ्चालन गरिरहनु भएको छ।
त्यही कोरोनाको बेलामा बनाएर हामीले घर घरमा लिएर हिँडेर, झोलामा लिएर हिँडेर सबैलाई चखायौँ के।
हजुर,
किम्ची।
किम्ची पनि भन्छ?
हजुर।
किम्ची भनेको कोरियामा पाइने किम्ची जस्तो हो हजुर।
हजुर। हामी 6 जनाले गर्दाखेरि हाम्रो धेरै थिएन, थोरै पैसाबाट गरेको, एउटा सानो कोठाबाट गरेको, 3000को कोठाबाट स्टार्टिङ गरेको।
हजुर हजुर,
हाम्रो मनमा अब म यो काम गर्छु, सफल बनाएर छोड्छु भन्ने हाम्रो मनमा हुनु पर्यो।
गर्छु।
हामी 6 जना यति कसिएछौँ, यति कसिएछौँ कि
हजुर हजुर,
मार्फत
हामी गयौँ अस्ति
हजुर, ए हजुर,
जनकपुर।
जनकपुरमा कति 6-7 दिनको तालिम दिएर आयौँ।
ए जनकपुर पुगेर दिनुभयो तालिम है?
हजुर।
हजुर, पोखरामा ल्याएर चिप्स बेचिसकेका छन् अरे उनीहरू।
ए
भनेपछि हजुरहरूलाई टक्कर दिने अवस्था आइसक्यो त्यसो भए।
आइसकेको छ उहाँहरू आएर।
हजुर।
उहाँहरूलाई अचार लैजान मन लाग्ला अथवा कसैलाई बेच्न पनि मन लाग्ला, हजुरहरूलाई कसरी सम्पर्क गर्ने, के छ हजुरले?
हजुर, हाम्रो एउटा पेज छ, पोखरेली दिदीबहिनी कोसेली घर भन्ने पेज छ।
हजुर, फेसबुक पेज छ। नमस्कार, म सुरेश हमाल, यहाँहरूलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ। यति बेला चाहिँ म पोखरा महानगरपालिकाको कार्यालयको ठिक पछाडिपट्टि छु र यहाँ चाहिँ 6जना दिदीबहिनीहरूले सञ्चालन गर्नुभएको पोखरेली दिदीबहिनी कोसेली घर छ र म आउने क्रममा चाहिँ ठ्याक्क दिदीबहिनीहरू यहाँ काममा व्यस्त हुनुहुन्छ र गीत गाउँदै रमाइलो गर्दै उहाँहरूले आफ्नो कामहरू पनि गरिरहनु भएको छ र म थोरै उहाँहरूसँग कुराकानी गर्छु।
आमा पाटी भएका छौँ जम्मा, पुगोस् यो माथिसम्म।
यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर दिदीबहिनीहरूलाई साथ सपोर्ट दिनुहोला।
हामी सबै समूह सधैँभरि रहिरहोस् नमुना। वनमा काँडा छ, वनमा काँडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
माया
हुन्छ, परिचयबाट जाउँ है हजुरबाट। ल
हजुर, मेरो नाम निर्मला श्रेष्ठ।
हजुर,
हजुर, मेरो घर चाहिँ बिरौटा। अनि यस पोखरेली दिदीबहिनी कोसेली घरको चाहिँ के भन्ने सदस्य
सदस्य अब साहु पनि काम पनि है, सबै
सबै।
प्रोपाइटर भनौँ न,
सञ्चालकदेखि होइन स्टाफसम्म हो। हजुरको चाहिँ?
सबै।
मेरो नाम दुर्गा कोइराला, मेरो घर पोखरा-४ गैरापाटन पर्छ।
हजुर हजुर
अहिले अब यो अचार पोखरेली दिदीबहिनी कोसेली घर हाम्रो अचारमा छौँ। म पनि अब यहीँको सदस्य।
हजुर, सञ्चालक प्लस काम पनि हजुर आफै गर्नुहुँदो रहेछ होइन?
हजुर, हामी आफै गर्छौँ।
अनि हजुरको चाहिँ?
नमस्कार, मेरो रूपा गौली खनाल, म आलुमाइला चोकमा बस्छु।
हजुर हजुर हजुर
हामी यहाँ पोखरेली दिदीबहिनी सबजना मिलेर केही गरौँ, केही बसेको गएको समयलाई उपयोग गर्दै हामीले हजुर आलु चिप्सहरू अनि अचारका 21 प्रकारका अचारहरू अनि मकैका फुलाहरू अनेक प्रकारका अनि मासुका अचारहरू सबै बनाएर बजारमा हजुर बजारमा वितरण गरी हामी आफैले पुऱ्याउन जाने, आफै बनाउने गरेर हाम्रो हजुर गरी हामी दिदीबहिनी अघि बढ्दैछौँ।
हजुर, सदुपयोग गरौँ भनेर। हजुर, ए भनेपछि सबै प्रकारको अचारहरू बन्छ यहाँ। हजुर हजुर, आफै साहु आफै कामदार होइन, आफै मार्केटमा पनि आफै। हजुर हजुर
यसलाई हामीलाई हजुरहरूले सधैँ साथ सपोर्ट दिई अगाडि हौसला बढाइदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दैछु। धन्यवाद।
हजुर, हुन्छ। हजुरको चाहिँ परिचय त्यो माइक जानु भने हुन्छ।
नमस्कार, मेरो नाम सुशीला प्रधानाङ्ग, म बिरौटामा हो, बिरौटामा बस्छु।
हजुर हजुर हजुर
म यहाँ पोखरेली दिदीबहिनी कोसेली घरको एउटा मेम्बर भनौँ, एउटा प्रोपाइटर भनौँ।
हजुर, सञ्चालक सबै।
हामी 6 जना दिदीबहिनीबाट गरेको।
हजुर
हामी यो लकडाउनको बेलामा काम नभएको बेलामा के गरेर कसो गरौँ भन्ने भयो, अनि त्यही भएर हामीले त्यति बेला नै स्टार्टिङ गरेको।
हजुर, ए भनेपछि हजुरले सबैले कोरोनाको बेलामा काम बन्द गरे, हजुरहरूले सुरु गर्नुभयो होइन?
हजुर, हामीले स्टार्टिङ गरे।
सुरु गर्नुभयो, राम्रो गर्नुभयो।
मेरो नाम इन्द्रा तामाङ हो।
हजुर
म बस्ने चाहिँ फुलबारी वार्ड नम्बर 11 मा बस्छु।
हजुर,
अनि यसो टाइम पासको लागि यहाँ अचारको लागि यसो दिदीबहिनीहरूसँग यसो।
ए हजुर चाहिँ स्टाफ हुनुहुन्छ होइन?
हजुर, म चाहिँ स्टाफ, काम गर्ने स्टाफ हो कि।
हुन्छ, भनेपछि हजुरहरूले 2077 सालतिर सुरु गर्नुभयो, झन्डै 4-5 वर्ष भयो होइन?
हजुर हजुर हजुर।
हामी दिदीबहिनीहरू अब यो कोरोनाको बेलामा होइन, अब सबैजना घरमा बसिराखेको थियौँ। त्यो बेलामा अब हामी अलि पहिलादेखि नै परिचय थियौँ। एकजना पार्वती श्रेष्ठज्यूकोमा हामी भेट भयौँ, सबै साथीहरू हामी सबै भेट भयौँ भन्नाले उहाँको मार्फतै भेट भयौँ हामी उहाँको पसलमा।
हजुर
अनि त्यसपछि के गर्ने त लकडाउनमा, अब हामी खाली छौँ भन्ने कुरा भयो होइन।
हजुर।
म त अब सहकारीमा नि गर्थेँ, मैले मार्केटकै काम गर्थेँ।
ए हजुर।
अनि त्यसपछि त्यही क्रममा हामी सबै जुटेर अनि एक दिन हामी मिटिङ बस्यौँ। मिटिङ बसेर अब के गर्ने त भन्दा अचार बनाउने, होममेड कसरी बनाउने भन्दा घरमै अब जसरी घरमा हामीले उत्पादन गर्छौँ, जसरी आमाहरूले बनाउनुहुन्छ त्यही तरिकाले हामीले गर्ने भनेर।
हजुर।
अनि फेरि त्यो मात्रै त भएन, बिग्रिने सड्ने डर हुन्छ नि त।
हजुर।
त्यो कारणले हामीले चाहिँ एकजना हामी सिक्नै पर्छ, प्रशिक्षक राखेर हामीले सिकेर गरौँ भनेर हामीले मिटिङ बस्यौँ, सल्लाह गऱ्यौँ।
हजुर। ए
त्यसपछि हामीले लगत्तै फेरि प्रशिक्षक खोज्यौँ। अनि हामी आफ्नै लगानीमा 5 दिनको तालिम राख्यौँ।
हजुर। ए
हामी 7जना 6जनै थियौँ त्यति बेला। अनि सबैजनाले हामीले सिकेर एक हप्ताको तालिम सिकेर 5 दिनपछि प्लस हामीले जामहरू पनि सिकेको थियौँ कि त्यति बेला भएको भएर 7 दिनको प्याकेज थियो।
हजुर। हजुर।
7 दिनको प्याकेज सिकेर हामी सुरुवात गऱ्यौँ।
ए
त्यहीँबाट सानो कोठा, एउटा कोठाबाट सुरुवात गरेर अनि हामीले पोखरा 4 गैरापाटनमा चलायौँ, आदर्श मार्गमा।
हजुर। हजुर।
अनि त्यसपछि गैरापाटन चलायौँ, त्यहाँ 4 वर्ष चलाएर अहिले हामी पोखरा 8 नम्बर वडाको सङ्गम मार्ग नगरपालिका पछाडि अहिले हामीले 4 महिना भयो।
हजुर। हजुर। चाहिँ यहाँ अहिले कति भयो होला चाहिँ? त्यो बेला यो अचारमै जाउँ भन्ने चाहिँ कसरी आयो ठ्याक्कै? हामी अचार अब धेरै छन् नि त होइन बजारमा, फेरि कोरोनाको बेला पनि थियो, मान्छेहरू एकअर्कामा भेट पनि नहुने अवस्था थियो, उस्तै गरी बेच्न पनि गाह्रो हुन्थ्यो होला होइन?
हजुर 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 हजुर। अब हामी महिलाहरू ठुलो लगानी गर्न सक्दैनौँ होइन, सानो लगानीबाट गरौँ भनेर सुशीला म्याडमले अचार नै गरौँ भन्ने कुरा गर्नुभयो।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि हामी ठिक छ अचारै गर्ने भन्ने कुरो भयो। सानो लगानीमा गरौँला भनेर सोचेर हामीले अचारमा लगानी गरे हो।
हजुर।
अनि हामीले उठाएर लगानी गरेको तालिम लिँदै सकियो।
हजुर। ए
हामीले नगरपालिकामा पनि कन्ट्याक्ट गऱ्यौँ त्यति बेला होइन।
हजुर।
कन्ट्याक्ट गरेर तालिम हामीले निःशुल्क पाउँछौँ कि भनेर कन्ट्याक्ट गर्दाखेरि के भयो भने 30जना ग्रुप हुनुपर्छ हजुरहरू, 30जना ग्रुप भएर आउनुहोस्, तर कोरोना पछि आउनुहोस् भन्ने कुरा भयो।
हजुर। हजुर।
अनि हामी फेरि ल अहिले गरौँ, त्यो जोस आएको के, जोस सबैमा जोस भयो होइन।
गरौँ गरौँ भयो, हुर्दुम्ती भयो। हजुर।
यो बेला हामी जुटेको बेला गरिएन भने त पछि त कसरी गरिन्छ भनेर त्यही कोरोनाको बेलामा बनाएर हामीले घर घरमा लिएर हिँडेर, झोलामा लिएर हिँडेर सबैलाई चखायौँ के।
हजुर।
पहिला सुरु हामीले आफन्तहरूलाई चखायौँ, अनि कस्तो छ भन्दा स्वाद मिठो छ भन्यौँ।
ए
अनि त्यसपछि दोकानमाहरूमा अर्डर लिएर गयौँ, अनि दोकानहरूमा नि हामीले दिन थाल्यौँ।
हजुर। हजुर।
त्यसपछि अहिले आएर यो डिपार्टमेन्ट सबहरूमा सब दोकान डिपार्टमेन्टमा छ।
हजुर। सबै ठाउँहरू। हजुर।
तर हामीलाई समस्या चाहिँ भइरहेछ के अहिले।
कस्तो समस्या छ?
समस्या के छ भने प्यान बिलले मात्रै भएन हामीलाई। हामी दर्ताको प्रोसेसमा नि लाग्यौँ होइन, प्यान बिलले मात्रै हामीलाई डिपार्टमेन्ट सरहरूले लिन चाहिँ भ्याट बिलमा जानुहोस् भन्ने कुरा भयो।
हजुर। भ्याटमा जान पर्यो। हजुर।
हामी चाहिँ अब सानो लगानी भएको भएर भ्याट बिलमा हामी जान सकेका छैनौँ अहिले चाहिँ।
हजुर। लगानी कति गर्नुभयो हजुरहरूले अनि अहिले कति पुग्यो?
त्यति बेला त हामी 3 लाखको लगानीबाट सुरु गरेको।
हजुर। अहिले त अब अलिक फराकिलो भइसक्यो हजुरहरूको।
हजुर, फराकिलो भइसकेछ नि अहिले त
कति जति पुग्यो अहिले लगभग सबै कुराहरू हेर्दाखेरि?
16-17 लाखको भएछ अहिले।
16-17 लाख जति छ।
हजुर
अब हजुरको त यहाँ लगानी कुरा भन्दा पनि बनाउने बेचिहाल्ने, बनाउने बेचिहाल्ने घुमिरहेको छ नि त होइन?
हजुर हजुर। अर्डर आउँछ होइन।
त्यो हिसाबले गर्दाखेरि।
अहिले त हामी पहिला सुरुमा त हामी अर्डर लिन जानु पर्थ्यो, हामी अर्डर लिएर गएर ल चाख्नुहोस् अनि लिनुहोस् भनेर कति गरेर दिनु पर्थ्यो होइन।
हजुर। हजुर।
अहिले हामीलाई फोन आउँछ, उहाँहरूले फोन गर्नुहुन्छ, हामी लगिदिने हो।
फोन आउँछ है।
अहिले चाहिँ राम्रो छ, अहिले हाम्रो राम्रो छ।
कस्तो छ अहिले माग चाहिँ कस्तो छ हजुरहरूको? धेरै उत्पादन गर्न गाह्रो भइरहेको छ।
अझै चाहिँ अझै सोचे जस्तो गर्न चाहिँ हामी सकेका छैनौँ। अझ बाहिर पनि लाने प्रोसेसमा छौँ।
हजुर।
बाहिर नै लानेहरू अब कोही हुनुहुन्छ भने बाहिर विदेश बस्नेहरू अब त्यस्तो व्यापारीहरू हुनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्नुभयो भने हामी पठाउन सक्छौँ।
हजुर। ए
जापान त हामीले पठाएको हो, जापान पठायौँ।
हजुर।
अहिले चाहिँ त्यति पठाएको छैन। कस्तो छ भने हाम्रो समस्या के छ भने हाम्रो चाहिँ क्वालिटीमा निकालेछौँ हामीले तेल नराम्रो राख्दैनौँ होइन, धारा तेल युज गर्छौँ हामीले।
हजुर। हजुर।
राम्रो राम्रो क्वालिटी राख्दा अब लसुनहरू जे पनि हामीले राम्रो गर्दाखेरि अब अलि महँगो पर्छ नि त।
हजुर। हजुर।
अलि त्यही रेटमा गुणस्तरीय भएको भएर यहाँ त राम्रो चलिरहेको छ, विदेश पठाउन अलिक सस्तो खोज्ने भएको भएर हो कि त्यही नै प्रोसेसमा छौँ।
मल्लो महँगो भए पनि अलिक गुणस्तरीय हजुरले राम्रो बनाउनु भयो होला नि होइन? हजुर। ए
कोही आउनुभयो भने हामी मिलाएर पनि दिन्छौँ।
हुन्छ।
त्यसो हजुर
एकचोटि सर यसो हेरौँ है त अचार होइन।
गुलियो आँप, अमिलो आँप, मिक्स अचार, अमला अचार अनि मुलाको अचार,
हजुर। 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 हुन्छ, सँगै पनि हुन्छ। हजुर।
किम्ची।
किम्ची पनि भन्छ?
हजुर।
किम्ची भनेको कोरियामा पाइने किम्चीहरू जस्तो हो?
हजुर, किम्ची हजुर हो,
हजुर हजुर, किम्ची।
ए हजुर आफै बनाउनुहुन्छ कसो
हजुर।
कोरियन मसला राखेरै बनाउँछौँ हामी।
हो?
लसुनको अचार, लप्सीको अचार।
छुन मिल्छ अहिले होइन?
मिल्छ मिल्छ।
हुन्छ हुन्छ, हजुर।
हजुर, एउटा
यो किम्ची अचार भयो होइन।
किम्ची हजुर।
यो चाहिँ किम्ची है।
एकदम गएछ हाम्रो यो।
भने यो त अब जस्तो कोरियामा त होइन, कोरियाको एकदम
त्यही स्वादमा हो,
हजुर।
राम्रो यो चाहिँ चर्चित।
मसलाहरूबाट आउने रहेछ,
हजुर।
यसले एकदम मार्केट लिएछ अहिले हाम्रो।
त्यही मसला राखेर बनाउँछौँ हामीले।
ए, यो हजुरहरूले आफै बनाउनुहुन्छ यहाँ?
हजुर।
तालिम पनि लिनुभयो कस्तो?
हजुर, कोरियन एकजना भाइ थियो, कोरियामा काम गरेर
अर्को
ए ए
आउनुभएको, उहाँले सिकाइदिनु भएको।
साथीको श्रीमान कोरिया बसेर आउनुभएको, उहाँले सिकाइदिनु भयो।
ए यसलाई त भित्र यसरी प्याक गर्नुहुन्छ पुरै होइन?
हजुर।
हजुर,
कति पर्छ अब यो किम्चीलाई चाहिँ?
1 किलोको।
1 किलो हो यसको
यसलाई कति पर्छ, कतिको हो यो चाहिँ?
यसको।
250।
हजुर।
बेच्ने रेट यो भयो।
ल दर्शकवृन्द, यो चाहिँ कोरियामा खास गरेर अब किम्ची भनेपछि कोरिया जानेहरूलाई त प्रायः थाहा नै छ होइन, त्यहाँको एकदमै चर्चित अचार हो यो चाहिँ। र यहाँ चाहिँ दिदीबहिनीहरू पनि बनाउनु हुँदो रहेछ। यो चाहिँ कति पर्यो? 250।
हजुर।
हजुर,
350 ग्रामलाई 250 पर्यो होइन?
250। हजुर।
महँगो नै हुन्छ नि यो हुन त होइन, सबै कुरामा।
त्यो कोरियन अब अझ
मसला महँगो हुन्छ भयो।
मस्त।
मसलाहरू त
हजुर
हजुर हजुर।
महँगो हुन्छ, कोरियाबाट आउने खुर्सानीहरू, त्यही भएर महँगो हुन्छ।
हजुर। त्यही भएर महँगो पर्छ।
लसुनको अचार पनि बनाउँछौँ हामीले।
हजुर, यो चाहिँ के को अचार हो?
यो अमिलो आँपको अचार
अमिलोको आँपको।
ए, यो चाहिँ अमिलो आँपको अचार।
है,
कति समय टिक्छ, के हुन्छ यो चाहिँ अब हजुरको
यो 1 वर्षसम्म हामीले टिप्छौँ।
एक वर्ष
फ्रिजमै राखेर अथवा बाहिरै राख्नु?
होइन, बाहिर
बाहिरै।
बाहिरै राख्ने हो नि यो त होइन?
राख्नु।
हजुर।
यो किम्ची अचारलाई चाहिँ फ्रिजमा राख्नुपर्छ,
किम्ची मात्रै फ्रिजमा राख्ने हो।
ए, अरू सबै नेपाली अचारहरू त
अरू पर्दैन।
हजुर।
हजुर हजुर,
एक वर्ष टिक्छ है?
हजुर।
केही हाल्नुहुन्छ कि अथवा के हुन्छ यो अचारमा?
केही राख्दैनौँ हामीले, कलर पनि राख्दैनौँ हामीले उतिको बेलामा।
के राख्दैन हाम्रो पुरा अहिले।
अब अरू कलर हुन्छ नि त, अरू अचारहरूमा कलरहरू राख्नुभएको हुन्छ,
हजुर।
अनि यो अकबरे खुर्सानीको।
हामीले हुँदैन। यो गुलियो आँपको अचार भयो है,
यसलाई कति पऱ्यो यसलाई चाहिँ?
त्यसको पछाडि
यसको 200
आँपको गुलियो अचारलाई
250 होला।
250 त्यसको।
250 पऱ्यो यसलाई पनि होइन?
हजुर।
भनेपछि सामान्यतया उस्तै उस्तै हुन्छ मूल्य, लगभग यत्रोलाई 250 जति।
होइन, हुँदैन।
होइन,
अब यो अमिलो आँपको चाहिँ 200 छ है यसको।
हजुर।
अब मिक्स अचार,
यो गुलियो।
यसको हाम्रो अब मूल्य कति पर्छ हामीले बनाउँदाखेरि,
हजुर,
हजुर, त्यहीमा थोरै नाफा
त्यसमा केही मात्रामा नाफा राखेर।
यो मिक्स अचार 175को फेरि।
राखेर।
अब अचार हेरी हेरी हुन्छ क्या रेट त।
यो सस्तो छ भने। ए, सबैभन्दा महँगो चाहिँ के को हुँदो रहेछ? मासुको?
हजुर।
मासुको हुन्छ,
कुन
मासुको फेरि यता छ कि।
मासुको यहाँ छ। अब यो चिज मकै भयो है।
यो यसको मेसिन छ हाम्रो, मेसिन हेर्नुभयो हुन्छ।
ए, मेसिनबाटै गर्नुहुन्छ है?
हजुर।
हजुर
सबै मेसिन छ यसको।
ए, यसलाई चाहिँ कति पऱ्यो? 100 रुपियाँ पऱ्यो होइन?
हजुर।
हजुर, यो
80 ग्रामको।
यसको माग राम्रो छ है बजारमा?
90 ग्राम एकदम राम्रो छ।
एकदम अहिले लेक
ए,
हामीले
साइडमा एकदम गएछ हाम्रो यो।
कति उत्पादन गर्नुहुन्छ दिनमै कि कसरी गर्नुहुन्छ यो?
लगभग दिनमै 50 किलो 40 किलो हुन्छ। त्यो 2 दिनमा अब कटेपछि अर्डर आएपछि हामी बनाउँछौँ।
ए हजुर, चाहिँ गरिहाल्नुहुन्छ।
हजुर।
ए, अनि यो मकैको यो चिज।
अब यो चिज मकै नि राम्रो गइरहेछ अहिले यो मार्केटमा है, कटिरहेछ।
हजुर, यसलाई कति पर्दो रहेछ यसलाई?
यसलाई नि 100 रुपियाँ हो,
100 रुपियाँ यसको।
यो कति समय टिक्छ यिनीहरू चाहिँ? कति समयको लागि?
3 महिना।
3 महिना। केही हाल्नुपर्छ यिनीहरूमा चाहिँ कि के हुन्छ?
हजुर, केही पर्दैन, यो चिज भयो।
यसमा चिज हो कि है, यसमा मसला।
यो मसला चाहिँ हामी आफै बनाउँछौँ क्या,
मसला हो। ए,
यसमा अरूले मिसावट गर्छ कि हाम्रो मिसावटहरू केही
केही छैन
गर्दैन,
छैन।
होइन?
मिसावट केही छैन।
भनेपछि एकदम अर्ग्यानिक त्यो।
अब यो टिमुर छोप भयो होइन, यो टिमुर
अर्ग्यानिक। हजुर।
ए,
छोप नै एकदम राम्रो बिक्छ मार्केटमा, विदेशतिर पठाउनु।
यसमा चाहिँ के के मिसाएर बनाउनुहुन्छ?
यस
जस्तो विदेश लानेहरूले दोकान, हामीले बेचेको दोकानबाट यो अचारहरू विदेशतिर पनि गइरहेछ क्या
हजुर।
गइछ।
ए
एकदम। मैले अस्ति
यसमा त टिमुर, नुन भयो,
हजुर।
10-15 प्याकेट पठाएँ।
खुर्सानी अनि हिङ, बिरेनुन सबै मिसाउँछ, तेल
ए,
हजुर,
टोटल धेरै मिसाउँछ हामीले। यहाँ लेखेको छ।
भनेपछि हजुरको त यहाँ धेरै दर्जनौँ प्रकारहरू रहेछ होइन?
छ 20 आइटम 21 आइटम छ हामीसँग।
हजुर छ। अनि यो हरियो खुर्सानीको छ,
ए,
हजुर, हामीसँग झिलिङ्गाको आइटमहरू पनि छ होइन।
यो पनि यहीँ बनाउनुहुन्छ कि?
यो भेली हामी आफै बनाउँछौँ। यो भेली झिलिङ्गा भयो होइन, अनि चिनीवाला नि हुन्छ, प्याकिङ गरेको छैन, यस्तो सेतो चाहिँ चिनी खालको हुन्छ।
ए हजुर।
यो सुगर हुनेले नै खानु मिल्छ यो झिलिङ्गा।
ए, यो चाहिँ
हजुर,
त्यो हुँदैन, यो
यो
यो खालको
भेलीवाला
भेलीवाला आँपहरू चाहियो,
मन्डीबाट
मन्डीबाट
मन्डीबाटै ल्याउनुहुन्छ है?
ल्याउँछौँ हामीले। अब कन्ट्याक्ट गरेर धादिङतिर, अब पाल्पातिर होइन, कृषकहरूसँग कन्ट्याक्ट गरेर नै हामी ल्याउँछौँ।
हजुर
जस्तो अकबरे खुर्सानीको लागि यो हामीले 1 वर्षकै स्टक
हजुर।
पाल्पाबाट लिएर
राखेको हुन्छौँ।
ए, यो खुर्सानी चाहिँ।
पाल्पाबाट आउँछ यो 100 200 कुइन्टल होइन, त्यसरी आउँछ।
हजुर। ए, मासु त भइहाल्यो होइन, मुख्य
हजुर, त्यही मसलाहरू हो, घरमा
मासु,
मसलाहरू नै भयो।
बनाउने मसलाहरू
प्याज, लसुन,
हजुर।
त्यही हो सबै।
अदुवा अनि
जस्तो यो बिग्रिन्न है मासु, जस्तो बाहिर राख्दा बिग्रेको हुन्छ नि,
6 महिना 6 महिना टिक्छ।
6 महिनासम्म केही हुँदैन।
पहिला के सुकाउनुहुन्छ कि के त्यस्तो के हुँदो रहेछ?
फ्राई
फ्राई गर्ने?
फ्राई गर्नु,
हजुर।
ए ए
डिप फ्राई गर्नुपर्छ नि। यस्तो रहेछ कि मनमा हुनु पर्यो, मैले यो काम गर्छु, यस्तो गर्छु भन्ने मनमा लाग्नु पर्यो।
हजुर हजुर,
हजुर
त्यो लाग्यो भने त गर्न सकिन्छ, थोरै लगानीबाट पनि हुन्छ।
गर्न सकिन्छ।
मेरो विचारमा, हाम्रो विचारमा हामी छजनाले,
हजुर, हजुरको अनुभव पनि भयो नि अब त होइन?
हजुर।
हजुर, हामी छजनाले गर्दाखेरि हाम्रो धेरै थिएन, थोरै पैसाबाट गरेको, एउटा सानो कोठाबाट गरेको, 3000को कोठाबाट स्टार्टिङ गरेको।
हजुरको अनुभव। हजुर हजुर,
हाम्रो मनमा अब म यो काम गर्छु, सफल बनाएर छोड्छु भन्ने हाम्रो मनमा हुनु पर्यो।
छोड्छु।
हामी छजना यति कसिएछौँ, यति कसिएछौँ कि हाम्रो त दुःख त कसले पनि
हजुर हजुर
आफैले
भन्न नि सक्दैन कि
हजुर, दुःखलाई व्यक्त गर्न सकिँदैन
यस्तो हो कि
सकिँदैन।
होइन?
अरूको भरमा नपरिकन हामी आफै मिहिनेत गर्छौँ धेरै।
हामीले त्यस्तो कोरोनाको बेलामा पनि हामी घरमा नबसिकन बिहान आएर बेलुकी जाने किसिमले, अनि त्यो पसलवालाहरू, मन्डीवालाहरूलाई तरकारीहरू ल्याइदियो भनेर तिनीहरूले ल्याइदिन्छ, हामीले त्यसलाई पखालेर सबै सबै हामीले नै गरेर घर घरमा पुऱ्याउने, पसल पसलमा पुऱ्याउने, त्यस्तो गरेर नि हामी यहाँसम्म आइपुगेको।
हजुर हजुर हजुर।
एकदम ठुलो लगानी हाम्रै छ भने पनि भयो, हाम्रो मेहनत लगानी
लगानी भन्दा पनि मेहनत बढी छ होइन हजुरहरूको?
मेहनत बढी छ।
मेहनत एकदम छ।
आफू खटिन सक्यो भने सफल भइन्छ होइन, लगानी मात्रै गरेर हुँदैन।
हाम्रै लगानी, हाम्रै मेहनतले नै यतिसम्म आयो।
जस्तो लगानी गर्छु हामीलाई नि सेयरमा राख्नुहोस् भनेर कति मान्छे आउनुभयो, लगानी गरेर मात्रै भएन नि त, पैसा त जसले पनि लगानी गर्न सक्नुहुन्छ नि होइन, त्यहाँ मेहनत गर्ने त छैनन् मान्छे, त्यो मेहनत चाहियो क्या अब।
आउनुहुन्छ है। हजुर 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 हजुर। छैन भनेपछि हजुरको लगानी भन्दा पनि मेहनत ठुलो हो क्या यहाँ होइन?
मेहनत ठुलो, एकदम ठुलो।
मेहनत धेरै छ हाम्रो।
अहिले चाहिँ कस्तो छ यो पछिल्लो अवधि हेर्दाखेरि, पछिल्लो एक वर्ष जस्तोको कुरा गरौँ न, कतिको नाफा के छ
हजुर।
नाफा त
त्यस्तो?
नाफा त अहिले
हामीलाई त्यति धेरै छैन है।
हजुर
कम्पिटिसन छ नि त, अहिले
नाफा त छ भनौँ, नाफा नभई काम गर्न सकिँदैन, नाफा त छ, तर
हजुर हजुर।
कम्पिटिसन छ।
के खाएर भाग्नेहरू पनि छ कि।
ए त्यस्तो पनि छ है?
हजुर, पसलमा दियो, पसल त्यो मान्छे भागेको पनि छ कि काम त्यस्तो
काम गरेपछि रिस्क त भइहाल्छ होइन,
हुन्छ।
भएछ।
हजुर
तर हामीलाई धेरै दाजुभाइले सहयोग गर्नुभएछ, किनभने हामी दिदीबहिनीले यसरी काम गरेछु, हामीलाई सहयोग चाहियो भन्यो भने दोकानहरूले नाइ भन्नुहुन्न,
हजुर
लिइदिनुहुन्छ कि।
भन्दैन है।
हजुर।
अनि उहाँहरूले राखिदिन्छ।
अहिले
अनि हाम्रोमा धेरै प्रयास गरिदिनुहुन्छ कि यो लानुहोस्, यो मिठो छ, क्वालिटी छ भनेर भनिदिनुहुन्छ हाम्रो।
हजुर।
अनि त्यही भएर धेरै बिकेको पनि त्यही होला जस्तो लाग्छ कि
अहिले
ए
अहिले पोखराको धेरै जसो ठाउँमा हाम्रो अचार छ।
ए भनेपछि यहाँको पोखरेली दाजुभाइ दिदीबहिनीहरूले पनि हजुरलाई सपोर्ट गरेर होइन
हजुर हजुर।
एकदम सपोर्ट गर्नुभएछ।
मार्केटमा सजिलो भएको छ।
हजुर,
बाहिरतिर जस्तो बेनी, कुस्मा, बागलुङ
ए
हामीले बागलुङ पनि लगेको, कुस्मा पनि लग्यौँ।
होइन, तनहुँमा गइरहेको छ। अब अर्डर आयो भने हामी काठमाडौँ जहाँ पनि पठाउँछौँ हामी।
भनेपछि लगभग गण्डकी प्रदेशतिर लगभग पुऱ्याउनु भएको छ धेरै ठाउँमा होइन अहिले?
हजुर,
हजुर, जहाँ पनि पठाउँछौँ। त्यस्तो छ अहिले।
तर हामी जान पाएको छैन कि फेरि यसो मार्केट यस्तो प्रचार गरेर जान पाएको छैन, हामी
हामी
हजुर हजुर।
यहीँ मात्र छु कि बाहिर जानै पाएको छैन,
हजुर
जानु पाउनु भएको।
हामी गएकै छैन। त्यही लानेहरूले नै यो मिठो छ, यो लानुहोस् भन्नुहुन्छ, अनि
हजुर। भनेपछि उनीहरूले प्रचार गरेर व्यक्ति व्यक्तिले।
हजुर
उहाँहरूले नै मान्छे पठाइदिनुहुन्छ हामी कहाँ, अनि त्यसरी नै बेचिरहेको छ।
अब यो भिडियो होइन अब धेरै नेपालीहरूले हेर्नुहुन्छ होइन, अब यहाँ
हजुर
हजुर
पोखरातिर त लगभग थाहा नै छ, योभन्दा बाहिर पनि अब विदेशतिर पनि
हजुर हजुर
हजुर।
उहाँहरूलाई अचार लैजान मन लाग्ला अथवा कसैलाई बेच्न पनि मन लाग्ला, हजुरहरूलाई कसरी सम्पर्क गर्ने के छ हजुरले?
हजुर। हाम्रो एउटा पेज छ,
हाम्रो पेज छ,
हजुर, फेसबुक पेज छ।
पोखरेली दिदीबहिनी कोसेली घर भन्ने पेज छ, त्यसमा त लगइन गर्नुभयो भने देखिन्छ।
हजुर। ए फेसबुकमा चाहिँ पेज छ,
हजुर
फेसबुकमा छ।
त्यहाँ सर्च गरेर हजुरको नम्बरहरू
हजुर
हजुर, सबै छ
सबै छ, त्यहाँबाट सम्पर्क
हजुर
अचारहरू।
गर्नुभयो भने
हजुर
हजुर, भाइबरमा जेमा गए।
हजुरहरूले उपलब्ध गराइदिनुहुन्छ।
हजुर।
हजुर।
सहयोग अहिलेसम्म आएछ, एउटामा आएछ,
एउटा मेसिनहरू सहयोग आएको छ,
यसो हजुर।
सहयोग आएछ।
अब अरू चाहिँ आएको छैन।
त्यो नगरपालिकाले त होइन,
तर नगरपालिकाले होइन,
अनुदान आएको त्यो छ।
अनुदान आएको,
अनुदान अरूबाट आएको थियो।
पूर्वाधार विकासबाट
नगर पूर्वाधार विकास।
ए
मेसिनहरू सहयोग आएको छ।
हजुर
अब नगरपालिकामा नि हामी जान्छौँ, तर हामी यस्तो उद्यमीहरू दुःख गर्नेहरूलाई खास त्यति के
माइक मात्रै ल्याउनु।
हजुर।
चासो लिए जस्तो गर्नु भएन क्या।
त्यस्तो लाग्दैन होइन?
हामी 3 वर्ष त हामी कहीँ पनि हिँडेनौँ, हामी आफै खटिने र आफै गर्नुपर्छ भनेर हिँड्यौँ।
हजुर हजुर
अनि हामी 4 वर्ष लागेपछि अस्ति नगरपालिकामा गयौँ होइन।
हजुर हजुर
अब उहाँहरू उद्यमी महिलाहरूसँग नै हामी जोइन त भएछौँ, अहिले बल्ल भएछौँ।
हजुर।
अब होला बिस्तारै गर्नु होला सहयोग जस्तो आश लाग्छ कि रे हेरौँ।
जस भने जसरी हजुरहरूलाई त्यसरी सपोर्ट गर्ने होइन, देशमै केही गर्ने मान्छेहरूलाई त्यस्तो छैन होइन?
भएको छैन, भएको छैन, केही आएको छैन हामीलाई, त्यस्तो छैन।
हजुर जस्तै धेरै दिदीबहिनीहरू होइन बेरोजगार भएर बस्नु भएको छ, घरै बस्नु भएको छ, घरमै भुल्नु भएको छ होइन, उहाँहरूलाई पनि केही गरौँ भन्ने लाग्न सक्छ। अब यो अचारै हुनसक्ला अथवा अरू पनि हुनसक्ला, हजुरहरूले त अब 5-6 वर्षको अनुभव छ नि त, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ हजुरहरूले?
हजुर। गर्ने मान्छेलाई जे गर्दा नि एकदम राम्रो छ क्या।
हजुर
मेहनत गर्नु पर्यो होइन, मार्केटमा हिँड्नु पर्यो, आउनु मार्केटमा हिँड्नु पर्यो, मेहनत गर्नु पर्यो।
हजुर हजुर। अलि नजिक आइदिनु ल। हजुर, आउनु न, नजिक बस्न त भनेको। हजुर हजुर।
गर्छु भन्नेलाई जे पनि छ, नगर्ने मान्छेलाई केही छैन।
जे पनि छ है, केही छैन, जे होस् मेहनत गर्नु पऱ्यो निरन्तर।
फेरि मेहनत गर्नु पर्यो, त्यसमा खटिनु पर्यो होइन।
हजुर।
गरेर उद्योग खोलेर मात्रै भएन, त्यसलाई चलाउन सक्नु पर्यो क्या।
भएन। हजुर।
खोल्न त जसले पनि सक्छ नि त, लगानी गर्न जसले पनि सक्छ
मेहनत
ए अचारै
नि।
चाहिँ
गर्छु म ल भनेर आयो भने हजुरसँग तालिम लिन पाउँछन् होइन? के छ तालिमको
हजुर
हजुर, तालिम त हामी
व्यवस्था पनि छ,
दिइरहेको छु हामी।
दिइरहेको छौँ हजुर,
दिइराख्नु भएको छ है?
हजुर,
तालिम दिइरहेको
कति
ग्रुपमा आउनुभयो भने दिन्छ।
जस्तो ग्रुपमा।
हजुर, कति कति खर्च लाग्छ तालिम दिनको लागि, के हुन्छ प्रक्रियाहरू कति? अब होइन टाढाबाटलाई त थाहा हुँदैन नि फेरि।
हजुर,
टाढाबाट आउनेहरू आएको छैन है, यहीँ वडा वडाबाट आएको छ।
यहाँ आएर
हजुर
वडा मार्फत
एउटा हामी गयौँ अस्ति
हजुर।
जनकपुर।
ए हजुर।
जनकपुरमा कति 6-7 दिनको तालिम दिएर आयौँ।
ए जनकपुर पुगेर दिनुभयो तालिम है?
हजुर,
हजुर हजुर,
ए
यहाँबाट यहाँ आउनुभएको थियो।
थारू समुदायमा हामीले तालिम दिएर आएको 4 दिन।
हजुर। कस्तो पाउनुभयो त्यहाँ चाहिँ प्रतिक्रियाहरू, के भन्नुभयो त्यहाँ चाहिँ?
उहाँहरू कस्तो रहेछ भने एउटा चक्कु पनि चलाउन नजान्ने होइन।
ए हजुर हजुर।
अनि उहाँहरू एकदम खुसी हुनुभयो र उहाँहरूले अहिले खोलिसक्नुभयो क्या, उद्योग खोलिसक्नुभयो त्यो।
ए हो, भनेपछि हजुरले तालिम दिएपछि उहाँहरूले उद्योग खोलिसक्नुभयो।
हजुर, उद्योग खोलेर नै अहिले त्यो सामान पोखरामा नै आइसक्यो भन्ने कुरा आएको थियो कि हिजो।
ए
पोखरामा ल्याएर चिप्स बेचिसकेका छन् अरे उनीहरू।
भनेपछि हजुरहरूलाई टक्कर दिने अवस्था आइसक्यो त्यसो भए।
आइसकेको छ अरे उहाँहरू आएर है।
ए
फेरि अहिले हामी फलोको लागि फेरि जाँदैछौँ।
उहाँहरूले त हामीलाई के भन्नुभयो भने जनकपुरमा चलाउँछु भन्नुभयो थियो कि अहिले यहाँ आयो, ठिकै भयो।
पोखरा नि आइसकेको नि म्याडम भन्दै हुनुहुन्थ्यो कि।
ए
ए
त्यसरी फोन आउँछ, एकजना हामी आएर सिक्छौँ गर्छौँ भन्नुहुन्छ, तर ग्रुप भयो भने हामीलाई सजिलो हुन्छ।
हजुर हजुर
एकजना एकजना फेरि यहाँ काममा डिस्टर्ब हुन्छ, यहाँ त सिकाउन मिल्दैन।
हजुर।
हजुरहरू नै आफ्नो ग्रुप बनाउनुहोस्, हामी त्यहीँ आएर सिकाउँछौँ भन्छौँ कि।
जस ग्रुप बनाएर आउनुभयो भने चाहिँ, ए ग्रुप भयो भने चाहिँ हजुर उहीँ जान सक्नुहुन्छ।
हजुर हजुर, उहीँ जानुहोस्।
त्यो अवस्थामा कति कति खर्च लाग्छ, के हुन्छ?
खर्च त हामीलाई दिनु पर्यो होइन,
त्यो त
हजुर
अलिअलि।
यस्तो हुन्छ, कति दिनको सिक्ने, कस्तो सिक्ने होइन, प्याकेज अनुसार सिक्ने कि 3 दिनको हुन्छ, 4 दिनको हुन्छ, 5 दिनको हुन्छ, 7 दिनको हुन्छ होइन।
हजुर। कस्तो सिक्ने, कस्तो प्याकेज अनुसार? ए हजुर। जस हजुरहरूलाई फोन सम्पर्क गरेर एउटा सल्लाह गरेर गर्न सक्नुहुन्छ।
त्यसरी कसरी सिक्ने। हजुर हजुर, त्यस्तो महँगो हुँदैन।
त्यस्तो महँगो हुँदैन होइन?
हुँदैन।
हजुर
कोही सम्बन्धित निकायहरूलाई भन्न मन लागेको कुरा होलान् अथवा यो यसको बारेमा बिक्रीको लागि के के छन्, केही भन्न मन लागेको छन् भने?
हजुर हजुर हजुर, हाम्रो
हाम्रो त म अरू के भन्नु भन्दा नि यो सानो उद्योगहरूलाई भ्याटमा लान नहुने, पसलहरूले पनि भ्याट बिल खोज्न नहुने जस्तो
हजुर हजुर
हो।
लाग्छ कि। हामी त सानो हो नि, हाम्रो घरेलु उद्योग हो नि, हाम्रो त प्यान बिलले पनि चल्नुपर्ने कि, त्यो भएन कि।
हजुर हजुर हजुर। भनेपछि हजुर भ्याट नहुँदाखेरि चाहिँ ठुलो उयोहरूले राख्न नमान्ने जस्तो भयो।
हजुर हजुर, भ्याट भयो भने अझै मार्केट बढ्छ क्या हाम्रो।
भयो, त्यही भयो। हाम्रो अब मार्केटमा धेरै ठाउँमा नजानुको कारण नै भ्याट बिल भयो कि।
ए
यो
प्यान बिल मात्र लिइरहेछ, लिने त ले त फेरि मार्टहरू ठुल्ठुलो दोकानहरूले पनि लिइरहेछ, कोही कोहीले त भ्याट बिल नै दियो भन्नुहुन्छ कि।
हजुर। ए
त्यहीबाट अलि हामी
हजुर
त्यसले गर्दाखेरि हजुरहरूलाई अलिकति अप्ठ्यारो भएको छ होइन?
अलि अप्ठ्यारो परेछ।
हजुर। अर्को कुरा एउटा के छ भने यस्तो हाम्रो जस्तो आफ्नो उत्पादन छ नि त, अब होममेड यस्तो सामानहरूको एउटा बजार हुने भने होइन, हाम्रो यस्तै सामान हाट बजारहरू यस्तो के सधैँ डेलीलाई के कहिले कहिले कुनै ठाउँमा अब नयाँ बजारमा अब यस्तो ठाउँ ठाउँमा त हामी पनि गर्छौँ होइन, त्यस्तो 2-4 दिनको लागि त खोलेको हुन्छ, तर नियमित चल्ने के त्यहाँ अब ग्राहकहरू आएर यस्तो सामान यहाँ पाइन्छ, यसरी राखेको छ नगरपालिकाले भनेर त्यसरी नगरपालिका मार्फत जस्तो वडा वडामा जिल्ला जिल्लामा यसरी राखिदियो भने राम्रो हुन्थ्यो कि।
हजुर हजुर हजुर। एउटा हाट बजार जस्तो। हजुर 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 हजुर। यो त एकदम राम्रो कुरा। यो अब अरू उसको लागि पनि, हजुरको अचारको लागि सहित होइन, अरू चिजहरू पनि सबै पाइयो भने त्यही ठाउँमा होइन, हाट बजार भयो भने त्यहाँ गएर हजुरलाई बेच्न पनि सजिलो, प्रचार गर्न पनि सजिलो।
हजुर हजुर, अचारलाई अरू चिजहरू। हजुर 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 हजुर।
ए सधैँभरि उन्नति प्रगति हुँदै जाओस् है यामा समूह जताततै देखिरहन पाउन् सबैले नमुना वनमा काँडा छ। सधैँभरि रहोस् है मनमा जागोस् सबै आएर अचार खाई मनमा वनमा काँडा छ।
ताली बजाउनु।
आमा पार्टी भएका छौँ जम्मा पुगोस् यो माथिसम्म है जम्मा। आउन माया पोखरेली अचार खाना पाउनुहुन्न नखाई त है जान। आउनु खाना बनाएको आलु र चिप लिएर स्कुटर है जीप। नमस्कार। यी दुई चार गीत गाउँदै म पनि अहिले बिदा हुन्छु। यो जहाँबाट सुन्नु स्वदेश विदेश सम्पूर्ण साथीहरू लाइक कमेन्ट गर्दै हामीलाई हौसला बढाउनु हुनुहुन्छ भन्ने पूर्ण विश्वास लिई अहिलेलाई बिदा हुन्छु। हस् त, धन्यवाद।